हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज नि म फेरि मेरो अर्को बहिनीहरूसँग मुकबाङ गर्न गइरहेको छु। मुकबाङ अब त्यही त हो, खाने डाइटिङ भन्दा भन्दा जहिले खाने बस्ने त्यस्तै भइरहेछ। ल हेर्नु, म देखाउँछु यिनीहरूलाई। एकचोटि हो, यता हेर। आ कस्तो खुट्टा दुखेको। ए यता हेर।
सबै गिर्यो भने मेरो स्यालेरी 2 महिना।
यता छ मेरो दिदी, यो मभन्दा यसो 8 महिनाले ठुलो हो। खोइ यता आइज।
जे पायो के गफ उडाइराखेको।
अनुषा गुरुङ, यो चाहिँ मभन्दा ठ्याक्क 2 वर्षले ठुलो हो, यमुना गुरुङ। अनि यहाँ हाम्रो छ रेहान। रेहान यता हेर बाबु, हेलो भन बाबु।
यता हेर्न।
रेहान रेहान हेलो भन।
यता हेर्न गरिदिनु। हेलो।
हाई रेहान। रेहानले इग्नोर हान्यो। आज के के खाँदैछौँ भन्दै हुन्छ?
हामीले करेन्ट चाउचाउ, मोमो अनि चटपट, ससेस, धेरै खानेकुराहरू, धेरै प्रकारका
ससेस। ससेस त छैन क्या हो। ए त पातलो भयो यमुना, दुब्लास क्या हो म भन्दा।
को?
यमुना न म भन्दा नदुब्ला है, मलाई पिर पर्छ फेरि।
म जस्तै राम्री हुन पर्छ ल।
दिदीले के गर्दै हुनुहुन्छ भन्नु त?
म यहाँ चटनी बनाउनु लागेको, मोमोको अचार। नक्कलीहरू आफूहरू बसेको फेरि गफ लाएर।
मिठो किन बनाएको त न? हेलो साथीहरू, हामी चाहिँ अब यहाँ चटपट बनाउनु लागेछौँ। कसले र प्याज काट्ने तैँले होला नि, मैले त अरू अरू गर्ने हो कि। मलाई प्याज काट्न दिन्छ, म प्याज काट्दिनँ। प्याज काट्यो भने आँसु आउँछ। आइज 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 छिटो, मेरो दिदी आउँदै हुनुहुन्छ तपाईँहरूको सामने।
ए पापा।
बाबु तिमी मारा हाई
सानो यहाँ न हाई हुन्छ।
ल जोनी जोनी।
No baby, no no, don't touch.
बाबु उता हेर, सबैलाई हाई भनिदेऊ न। हेलो भन सबैलाई पहिला।
के यहाँ?
पहिला सबैलाई हेलो भन। उता नमस्ते नमस्ते गरिदेऊ।
ठन्डा बस्छ।
यहीँ बनाऊँ है चटपट।
हेलो गरिदियो सानो। हेलो रेहान।
यो भुजा अस्ति यमुना र मैले खाएको हो नि।
भरे कति खाएको हजुरले मलाई त।
कहिले हो अस्ति भनेको नि फेरि? पहिला छुट्टी नहुँदै आउँदा।
के हो गर्दा आएको है?
मेरो घडी खै यमुना, मेरो घडी।
अफ गरेर त्यो आफूले चटपट बनाउनु भन्ने।
पहिला
के हाल्छु पहिला?
पहिला यिनीहरू काटिने हो कि उस्किन्छ? सानो त्यहाँ मैला खाइ नचलाऊ।
कहिले चटपटै बनाएन हो त्यसलाई त सबै खाऊ है।
अझ भेट्टायो अरे चाहिँ एकदम मैले भेट्टाएँ भनेर मनमा नै।
अब यमुनाले फोन पनि किन्छ,
किन्दैन फोन त।
स्कुटर पनि। हाम्रो चाहिँ अब प्याज काट्यो, अब के हालौँ यहाँ?
काँक्राहरू लिएर आइज त।
जा यमुना लिएर आइज। जाऊ प्यारी, मेरो यमुना कस्तो ज्ञानी। अरू मोमो के भयो? मोमो बसाली
छिटो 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 भनेको।
खै एउटा पनि थियो त यस्तो।
के खाएको थियो त?
होइन, दुईटा अझै अर्को एउटा एक्स्ट्रा पनि थियो क्या। छिटो न, म नआउनेसम्म नहुने भयो, म आफै हेरेर आउँछु। मोमो पनि म काट्छु। काँक्रा चाहिँ म काट्न एक्सपर्ट छु साथीहरू। अब काँक्रा बिना त होइन, धेरै प्याज हालेको मन पर्दैन।
दिदीले धेरै नहाल्नु भनेर। कति ठुलो गरेको काँक्रा?
मटर हालेँ। ठुल्ठुलै मिठो हुन्छ यो चटपटमा त।
टिक्का टिक्का गर्नु न।
मैले कहिले चटपट बनाएन तिमीहरूलाई अहिले।
त्यो गुदी पनि कति हाल्ने होइन धेरै। हँ?
कस्तो घिउ के भयो त?
भयो मेरो बेबी, आऊ यता। कसको चार्जर हो यो?
गुदी कसले खान्छ?
गाउँको भएको खानु।
हँ?
गाउँको भएको मिठो हुन्छ र।
गाउँको होइन, कहिले कहिले यहाँको पनि मिठो हुन्छ नि त है। यो अलि ग्यारेङ मैले काँक्रै नपाएर रहेछ कि अहिले बाहिर भएर पनि छैन।
मैले लाउँछु घुमाइ केराबारीमा।
अनुषा त सिङ्गर हो साथीहरू, जता गए नि फेरि। अब अनुषाको पनि बिहा हुन्छ छिट्टै।
कहिले?
पहिल्यै भन्नु है, दसैँको भत्ताले त आउँछ बिहामै साली।
दिदी।
मैले त त्यता उस भरिदियो क्या।
धेरै नबनाउने है, थोरै मिठो। तर म त खान्न हचर।
मैले यस्तो मिठो बनाउँछु, कसलाई पनि थाहा कि थाहा छैन। चटपटहरू खान मन लाग्यो आउनु होला यहाँको चोकमा ओसिन गुरुङको चटपट पसल।
खोलिदिनु ल्याएको थिएँ साइजमा चटपट पसल।
टेरा सँगसँगै चटपट पसल।
अब के हालौँ?
अब के थाहा, चटपट बनाउने मान्छेलाई थाहा होला नि के हालौँ गरेर।
चार कुकुर हाल्यो। फेरि खुर्सानी नहालिराख्ने फेरि चटपट।
ए खुर्सानी त ल्याएर आइजाउँ त।
त्यस्तो त चटपट बनाउने मान्छे।
कहाँ खुर्सानी ल्या माथि तिम्रो जाने हो कि के हो? हामी फेरि बारीमा करेसा बारी छ घरको छतमा, अनि फेरि सुकेन हुन्छ।
मैले रोपेको भन्ने।
मैले रोपेको, मैले कति मेहनत गर्छु घरमा, मैले फुलहरू रोप्छु, गमलाहरू ल्याउँछु।
मैले रोपेको भन्न नि सक्छ अहिले।
देखान फुल पनि।
सुकेको फुल।
तर त सुके छैन, कहाँ सुक्छ? फुल सुकेको राम्रो होइन, सुके छैन फुल भयो। तर
बिहान 5 बजे बिहानै उठेर फुलमा पानी हाल्ने,
झाडु पोछा लगाउनु।
झाडु पोछा गर्ने।
म बिहान यति छिटो उठ्छ कि म उठ्दाखेरि कोही पनि उठ्दैन। अनि उठेर काम गर्छु म एकदम।
विपत्तै होइन खानिदियो।
यसले नि यो खान मन लागेर हो क्या भात नखाएको। आमा बाबा कति बेला आउने रहेछ?
कस्तो ओए
त्यो त आमा कति जस्तो
होइन के मैले उसमाथि गलैँचामा फेरे भनेको।
के हुन्छ अब यसले काम मुखले भन्न जान्दैन, यसको कामै यति नै हो।
मैले हजुरलाई कराउँछ भनेर नि त्यस्तो भनेको।
यो बच्चा
कराउन के?
किन कराउने हो र? यसले न मुखले भन्न जाने
ओ गिरायो अब।
दिदीले यता खुर्सानी सक्छ उठ्न।
कहाँ पर्ला
ए चटपट त धेरै भयो।
ए कुकुरे
भुजा यति हालौँ ल।
भयो भयो भयो। आसी आसी
यो भुजा यामुना र मैले अस्ति नै खाएको हो, अर्कोचोटि आउँदा नि यही खाने हो।
अर्कोचोटि आउँदा नि खाने।
खप्छ कि हाम्रोबाट भुजै हाल्न कसैले।
खानु किन हो सबै फालेको?
ल खा।
म त खान्न।
तँलाई यसले खाँदैन त्यो। उठ्दा उठ्दाखेरि उस ल्याएर नि आयो हुन्थ्यो खुर्सानी के।
What? What?
जाऊ तेलले नफुराउने।
पर्दैन।
यहाँ नगर्ने तेल फेरि कुरकुरे सबै हाल्यो।
छि सुप हेर्न ओस्सेको फ्रिजमा के गर्दा दिदी?
जाँदा बरु
मोमो हेर्न गयो हुन्थ्यो, अब त पाक्यो क्या तल।
करेन्ट बनाउने होइन।
हो यो हाम्रो घरको
करेन्ट यामुनाले।
म त खाँदैन, खान बनाउनु पर्ने।
अर्ग्यानिक डल्ले खुर्सानी, मैले घरको चाहिँ खान्छु।
खै कहाँ मुटुमा त छैन हाम्रो, तर यति कहाँबाट ल्याएर रहेछ थियो के अरे।
खान्छस्? हाम्रो त फल रातो रातो भयो, यो त नर्मल हो, यो अलि उस भएको, अरू चाहिँ राखेको छ कि के गर्ने भनेर खै रुखमै छ कि टिपी खाने।
म त बिहान टिपेर लान्छु, बिहान टिपेर लान्छु दुई तिनवटा।
अन्त यो हो त्यहाँभित्र हाल्न।
कहाँ थाहा
मलाई दिनु न त खोर्सानी।
मलाई त लसुन यामुना गाउँमा नि लसुन छैन है।
अन्त त पहिला सोच जस्तो नरहेछ क्या अन्त भन्नु त थिएन आमा, म आउँदा आमा आज 7 बजी मेला गइदिएको थिएँ, म घाँस काटेर आउँदा आमा मेला गइसक्यो।
ऊ बाहिरकोमा डल्ले खुर्सानी यिनीहरूको गफ हेर न दिदी बहिनीको।
घाँस काट्न म त आज कति थोरै घाँस ल्याएर आएको कि बाटोमा कोही नभेटी हुन्छ खाँदै गरेर आएको, कति काट्न मन नलाग्यो।
किन त नि यो त यामुना त एकदम अल्छी भयो अहिले पनि।
हिजो त बरु अलिअलि काटेको थियो, आज त यो ज्यान दुखेर कस्तो नसके गर्नु त मऱ्यो।
सक्रती सत्र त कस्तो पाउँछ अरे।
म त्यो खोज्न आउँछ हेर, बजारै जानुपर्छ कि पर्दैन दिदी हाम्रो ठाउँबाट।
यिनीहरूको त राम बजार आइज न, राम बजार।
ए यो के आएको भन्छ गरे, यो साइन्समा हुन्छ है, साइन्समा पाउँछ।
ग्रहण लाग्यो उनीहरूलाई फेरि पाउँछ नि त, उनीहरूलाई भाइरल मान्छे आउँछ। हेलो, आज चाहिँ हामी यहाँ दिदीको थियौँ पार्टी खान आएको। यिनीहरूले मसँग पार्टी मागेर 1000 रुपियाँको पार्टी खाए यिनीहरूले। ठ्याक्क म नहुँदा पनि 1000को सामान ल्याएर आएछ। अब म पैसा तिर्नेमा म परेँ। चटपट बनाख, मोमो बनाएको छ, अनि के ल्याएछ अरू, करेन्ट ल्याएछ। ओहो गाह्रो छ गाह्रो छ। मलाई यहाँ बाबु रेहान हेर्ने काम दिएछ। दिदी सबिनाले सविताले चटपट के अरे चटनी बनाख, ओसिन दिदी र अनुषाले चटपट बनाख। अब करेन्ट बनाउने कसले?
हामी फेरि मोमो लिन आइरहेछौँ। यो 3 प्लेटको होला हो।
3 प्लेट छ।
अघिको कति भन्नु त?
यो हाम्रो बाबाको पसल हो, जे चाहियो नि आउन सक्नुहुन्छ। अभिदान हेलो।
एक पाउ आधा केजी म लिन कहिले आउँछु खै भने एकचोटि कमसे कम लाने।
साउनी यसलाई न ल
पाउमा एक छाक हुन्छ, फेरि अर्को छाक फेरि लिन आउन झ्याउ लाउँछ कि, त्यही भएर गयो गम्मै लिएर।
साउनी दिदी। ल आज चाहिँ हामी अब यो चाहिँ आज सबैलाई मैले यमुना र अनुषालाई पार्टी दिँदैछु। यो चाहिँ हाम्रो टोल हो। मलाई खोज्दै आउनु है, यो टोलमा आउनु होला भन्ने लाग्यो। कस्तो उज्यालो छ, राति पनि उज्यालो हुन्छ हाम्रो टोलमा त। मेरो चप्पल कस्तो दामी। आमा र बाबाले चाहिँ खानुभयो। बाबा कस्तो भयो?
मिठो भएको छ, एकदम मिठो भएको छ।
हजुरलाई त सोधेकै छैन के,
अलि अलि दिनमा मोमो खाँदै बस्दै।
दिनदिनै भन्नु न, हप्तामा दुईचोटि। ल यस्तो छ, लेमन जी आयो।
ल यो बाबालाई
लेमन जी चाहिएमा हामीलाई सम्पर्क गर्नु होला।
को कोले रुचाउँछ, हामीले त रुचाउँछ के अरे, मनपर्छ, को कोलाई मनपर्छ
ल खानुभयो।
लेमनजी।
यता चाहिँ रेडी हुँदैछ चटपट चाहिँ आज मैले बनाएको सुस्मिताको रेसिपी। करेन्ट आज धेरै करेन्ट नखाने किनकि धेरै खाइसक्यौँ हामीले करेन्ट सरेन्ट। यता मोमो यसरी पाक्दैछ। किचन अलिकता फोहोर भए पनि यहाँ धेरै कुरा पकाएर फोहोर भएको कि अहिले म सफा गरिहाल्छु। यता कविता दिदीले पकाउँदै हुनुहुन्छ चाहिँ मोमो। मोमो चाहिँ भ्याइसक्यो।
मिसिङ सबिना दिदी
सबिना दिदी अलवेज मिक्स हुन्छ। अन्डा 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 बाबा र आमालाई दिनै बिर्स्यो। अब चाहिँ हाम्रो खाना रेडी भयो। रेहानले अन्डालाई कोक खुलाइदिएको छ।
यहाँ बसेर खाने, यहाँ बसेर खाने यहाँ आमासँग बसेर।
आज त धेरै छैन किनकि
बाबु
त्यस्तै हो। अब
ओहो वाउ भन बाबु, ओ वाउ।
चटपट त खाँदा खाँदा भ्याइसक्यो। यही हो मोमो, जहिलेको मोमो हाम्रो चाहिँ।
कम्पिटिसन कति अरे दिदी?
कम्पिटिसन खै त नि मिलेन नि त त्यतिले त।
तर आज त मैले सक्दिनँ कि आखिर।
उता जा दिदी, आइज त यहाँ भाइ त्यहाँ बस्छ।
नत्र गरे भएको रहेछ।
बाबु ल अब चाहिँ हामी खान लाग्यौँ साथीहरू।
टुल राख्दियो, कुर्सी राख्यो नि, टुलै थियो नि बाबुलाई।
यो हाम्रो ठाउँ त कहिले यही हो, यही हो हाम्रो सेन्टर।
होइन मेरा आइमा राजा मन कम्पिटिसन गरौँ क्या?
अलि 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 त आउँ त दिदी अझै।
ग्याप भयो कि भोटे आइज लगो।
बाबु बाबु
होइन,
खाना खाएर आएको।
यो चाहिँ उस चाहिँ नगर है भाइलाई।
कोक भाइलाई त्यसले खान्न, चिसो खान्न, चिसो खान्न। पानी मलाई
कुन हो अन्डा पचालेको?
जुन भने खाऊ न त्यस्तो।
स्वादमा अन्डा आउँदा
अन्डा
अरूलाई आएर त के हुने, यता आयो भने गाह्रो हुन्छ कि।
म यो देखाउँछु त्यहाँ चटपट
अन्डा पचालेको ऊ त्यो अन्डा नि राखिदियो बाबुलाई एउटा।
भोलि अन्डा खाने कि नै?
चाउचाउ
ल
चाउचाउ पनि राखिदियो न।
चटपट जुठो भइरहेको
खान्न के त्यही त।
यो मोमो
खान खाएर धोएन भने चाहिँ रात धोती
खै खाऊ न, चटनी हाल।
नाटक पार्छ कि।
दिन्छु नै दिन्छु कि मैले एउटा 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 आज गर्मीभरि गराउँछ
हजुरहरूले खाने बाबा। ल खाइदिनु
सबै ठाउँ होला नि।
ल खाऊ भयो। अलि यो
खाइ आमा, ल बा खाइ।
मलाई
चटनी बाबुलाई अहिले उस हुन्छ, यहाँ साइडमा राख्नुपर्छ कि हामीले।
जुठो
हामीले जुठो गरेर खाएन कि।
जुठो खानुहुन्न हाम्रो।
हेलो,
कसकोमा हो?
तँभन्दा म सानो देखियो नि आउन। यो मिला क्या तँले।
सबभन्दा त मलाई राख्दै
म त सबैभन्दा सानै छु।
उमेरको हिसाबले सबभन्दा सानो म।
ठुलो होला नि त, मभन्दा अलिक ठुलो होला नि।
ठुलो।
म सानो छु।
चटपट त ओस कति मिठो भयो त्यो।
चटपट भए जुठो जुठो भयो कि बाबुलाई।
टिभी मार्ने हुन्न र, टिभी मार्यो भने बाबु अलिक सानो गर्नु न सानो।
सेलाइसक्यो रहेछ नि। कोक सेलाएकै हुन्छ यमुना। होइन, के अरे त्यसमा निकाल्दैन क्या।
हो त्यस्तै गर्नु।
अन्त चटपटमा के कम भएको र?
अनि के हो के कम भयो?
के हो के हो,
हो त।
अन्त यस्तो मिठो।
नुन हाल्न पनि त जान्दै रहेछ नुन।
के नुन कम भएको?
पिङ्क पिङ्क
जान्दैन, आज तिल अलिक पुरानो थियो, त्यही भएर
मैले ल्याएको र।
अर्को त्यही भएर
यति हाल्नु नुन।
लगायो भनेर हामीको सबैलाई भेट्दा नि
के पो काटो होला मलाई
काँटावाला ल्याएर
मैले काँटालाई हामी सबैलाई के भने थाहा
खोर्सानी लिएर हाल्नेछु।
खान्छ यिनीहरूले यस्तै गरेको भनेर।
आफूले खाइ भ्याएर।
मैले चटपट टन्नै खाएको थिएँ।
अगाडि
ए जहाँ फ्रिजको बन्द बनाएर आइदियो त।
ए हजुर, अघि नै बन्दा तयार गरेर आएको।
लागेको लागेन होला।
मलाई त जेमा पनि नुन कम भयो।
नुनहरू चट्ट
करेन्ट पनि भयो होला कि यसले कस्तरी पकाइदियो कि करेन्ट यस्तो रिस उठिरह नि।
पकाउन त पकाउन रहेछ, पकाइसक्यो।
ए नानीलाई मोमो ल्याइदिउँ। खोइ ल मोमो ल्याइदिउँ त।
भयो भयो।
भयो।
मैले कतिचोटि बाबुलाई दिनु हजुर करेन्ट त सबभन्दा मैले खाएको कस्टमरले पकाएको एकदम मिठो बनाउँदो रहेछ। बाबुलाई राख्दैन खान्छ।
भोलि यो बन्दामा बेरेर खाने।
चोपा कहाँ खान्छ, म पनि खान्न।
मैले पनि खान्न, तर चाखौँ न आज फर्स्ट टाइम
म
आँप हाल्दैन भाइलाई।
हुँदो रहेछ यो। गरी झै सबै हालेर खाउँ न।
म त फेरि तिनवटा खायो भने अगाडि।
के त्यही हो कि म त फेरि।
म त अगाउनु
म त अगाउँछु।
भन्न नदिने।
मलाई त यस्तो नलगाउन न, बिहान नि घरमा नास्ता खाएर गयो भने बिहान चिया खान्छ होइन, दिउँसो पनि भोक लाग्छ, अनि फेरि 1 बजे नि त्यसपछि
अरूलाई खोइ खोप हालेन बाबुलाई खोप दिएन।
को खान्न अरे कि भाइ?
खान्न।
ए
ए लेमन खान्छु।
त्यो कति चुरुप चुरुप खाएको भने
सुत्यो रहेछ त अहिले यति छिटो।
के?
दबाई त
नास्ता पनि भोक लाग्छ एकछिन एकछिनमा। बिहान नि खान्छ, फेरि 12 बजीतिर भोक लागेर फेरि पकौडा खान जान्छ। दिउँसो फेरि पुग्ने ल्याइदिएर भने नानी ल्याइदियो भने भात खाने, फेरि 4 बजे फेरि खान्छ।
योभन्दा पनि सानो। तर हामी दुइटा सेम छौँ के।
प्रायः जस्तै देखेछ। त्यस्तो फरक छैन।
धेरै खानै सक्दैन फेरि पकौडा भन्नु न दुइटा एउटा यत्रो यत्रो।
कति भन्छ नि
लाग्यो कुन लाग्यो।
10 रुपियाँ 15 रुपियाँको दुइटा आउँछ।
त्यो त भोक लाएर होइन नि, तल इच्छाले खाना गएको त्यो त एउटा खाऊँ के खाऊँ के खाऊँ भएन।
नम्बर खेलेर आल्ला होइन।
त्यस्तो हो कि गुवामा भात नखाएर हो क्या।
भोकै लाग्छ मलाई त।
यसको बेला नराम्रो भोक लागेन खतरा रिसाउँछ।
खै खाँदैन बिस्तारै।
मैले धेरै देखेँ म हिँड्दिनँ रहेछ।
खै पछि त।
बाबु आज सुतेन कि है?
अनि कति बजी सुतेको सुतेको नि।
आयो,
हामी त आयो है गरेको।
म ल्याइदिन्छु, म ल्याइदिन्छु।
त्यो चटपट उस भएर रहेछ, ओस्से रहेछ होइन।
अस्ति त सुतेको थियो बाबु।
खाएर मैले त चटपट अनि फेरि त्यहाँ बस्दाखेरि किचनमा
अलिक फाल्यो।
बन्दा।
बस्दाखेरि खाएको खाइ गरेको।
भोक लाग्थ्यो होला कि अनुसारलाई पक्का।
मैले नास्ता खाएको आउँदाखेरि यसको बाँड्दै थिएँ नास्ता आज।
बाह्र फुटाउनु छैन।
तल कस्तो लाग्छ नि बन्दासँग खानु।
यता यता ला।
एकदम मनपर्छ हजुरलाई।
हान्नु
अलि पातलोवाला भयो भने।
ए।
एक भने खाएको हाल्छ त्यसले। ए भोटे नसब चटनी छ कि त्यसको हातमा?
यो त छुट्टै सबैभन्दा।
त्यही भएर त खाइलाग्दो हो त।
त्यो पुस्दिनु त टिस्यु आमा।
ऊ त्यहाँ
ऊ ल अब बाबा के समात्नुहोस्, बाबुलाई लैजानु।
त्यसको हात पुस्दिनु त बाकल त्यस्तो चटनी लाखा।
त्यसले पुस्छ, टिस्यु पनि तपाईँ।
टिस्यु गएर ल्याइदिएबाट चटनी लाखा त्यसले आँखा संसार। तर म आँखा लाग्नु फेरि
ए हात
हुँदैन।
हुन्छ नि त
दिँदिनँ।
हेर्ने भनेर।
त्यत्रो त खान्न, दुईवटा हो बच्चालाई कहाँ त्यो।
बाबु मोमो त्यसले मोमो खाने क्या कि त्यही भएर
प्रिया दिदी बिचरा छुट्यो के अरे काठमाडौँबाट।
दिएको भन्छ
ल अब बुबु गर्छु आऊ। आऊ सानो बुबु गर्छु आऊ।
मैले एक्लै सोचेको थिएँ।
किन तर
यसलाई नि बिचमा राख्नुहुन्छ।
यहाँ खानु दिन्छ के बिचरा।
हातले खाइदिन्छु म गरेँ।
आउँदिनँ खाएको।
बिहानले केक खाएको खाएन।
यो यहाँ आउँछ त।
त्यही त्यता बस्छ, त्यतै बस्छ।
त्यो त कति मनपर्छ बिचरा केक त।
कस्तो मनपर्छ होइन?
यता यता हिँड्ने पनि कसरी
केटाकेटीले त केक भनेपछि हाई हाई
बाध्य
आयो हुन्छ, आयो हुन्छ।
बाध्य भयो।
आयो यहाँ।
हेलो भन्छ सानो।
भयो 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 भयो।
गुड गर्दै सानो गुड गर्दै।
आएगा
अब त राम्रो एङ्गल भयो अघि भन्दा होइन।
आएगा।
छोराले
यसलाई जानै पऱ्यो क्या त्यही त।
ओ कस्तो छ?
ठिक।
ऊ डगी डगी हेर त सानो।
मलाई त लास्ट एलिफेन्टको त्यो के अरे हर्सको गर्दाखेरि हाँस लाग्छ, बिचारिदिन्छ।
डगी खै? डगी ओ डगी उफ्रियो डगी डगी बुक्का बुक्का गर्न बाबु पनि।
आवाज भन्न आवाज।
हो हो बुक्का। हो हो बुक्का।
अनि क्याट कराएको सेम गर्ने रहेछ।
जादु सुन्छ। बुक्का बुक्का ल छिटो उठ।
उठ।
बाबु यस्तो यस्तो गर्न बाबु ल।
मलाई नि अघायो।
यसरी होइन के टाढो भएर।
सक्दैन त्यसले।
बनाउँदैबाट खाएर हो क्या आज?
थाहा छैन।
उठ।
मैले चटपट खाइदिएँ।
यसरी के सानो यसरी।
टिस्यु कता हो यार साथी आमालाई? आमा उ त्यो टेबलको टिस्यु दिनु त।
हँ?
आमा फेरि मैले भनेको बुझ्दै बुझ्दैन। हामी दुइटा के किचनमा बोलिरहेको छौँ आमा। हाँ हाँ।
होइन, कोहीको बानी सुने नि हाँ भन्न मन लाग्छ क्या।
हो आमा।
पर्सिनै बाँकी आमा।
यसलाई बिचमा राख्यो भने चाहिँ यसलाई।
यो कहाँ बस्छ र अहिले यहाँ सब भुइँमा पछाउँछ होला नि।
लका तरिलो लका थिएँ। आउने हो।
भाइ एकचोटि।
ल जा मामुको मामु आजीको आजी आएको बिचमा।
आऊ आऊ यहाँ आऊ त।
यहाँ आउन मन लाग्यो होइन।
किन हो र?
केही मन
यहाँबाट यहाँ बसेर
झ्याउ यार, अघि कति ठिक्क भयो। हेर न, हामीलाई त भयो भयो भाइ।
हेर्न दिदी, सर्नै नभए त बाबु।
सर्यो भने यता लुक्छ।
सर्नु हुन्न, सर्ने होइन।
सर्नै नभए त नाच्नु
क्याने हो आज त भिडियो हेर यस्तो फनी भयो रेहानले कतिचोटि क्यामेरा
अटिस न अटिस।
यस्तो पनि किन खाएको त?
ए, मलाई
दिदीले खानु।
बाबुलाई आप्रै हामी
त्यही भन्छ।
आप्रै छ त बाबु।
आँप काँक्रा यमुना।
यो मोमो खायो भने पछि बेसरी पेट काट्छ। आजी लाछ यो।
के हेरेको नि आजीलाई?
दिदी भन्छ होला।
अनुसालाई सानो देखेर दिदी भन्छ।
अनुषालाई दिदी भन्छ, यमुनालाई राखेर आजी भन्छ।
अघि त अघि आउने बित्तिकै उभिएर हेरेर चाहिँ आजी।
म त जहिले आइछु, म त दिदी हो।
खाएको बेबीले?
किला दिदी बिला खमै।
म्याङ्गो।
दिदी भिमे सानो देखेर दिदी भन्छ,
दिदी, दिदी, दिदी।
आज त दादा सोधेन भन्न।
यमुनालाई आउने बित्तिकै फेरि आजी भन्छ।
अस्ति त
अस्ति त दादा खोजेर।
अँ, दादा।
दादा खै, दादा खोइ भन्थ्यो अस्ति।
बाटोतिर नि हेरेको, तलतिर नि हेरेको।
दादा ल्याउनु भनेर।
सबैले को को कोले बच्चा ल्याउँछ त्यो त्यो सोध्छ कि विधानलाई बिहान सोध्छ, बिहानलाई विधान सोध्छ, अनि भैरव मम्मीलाई है बिहानलाई सोध्छ होइन।
आमा भन्छ दादा।
अङ्कलले छेक्यो ए।
बाबुलाई
भ्याउँदैन।
भ्याउँदैन।
चल चल।
खाँदैछ त के भयो
किन उता फर्केको त?
आउँदैन चलो।
ल भयो, धेरै म्याङ्गो खान्छौ तिमीले, म्याङ्गो त धेरै खान्छ दिदी।
आम फोन हेराइदिउँ न बाबुलाई नि।
नाइ भन।
जहिले जहिले हेर्छ हौ। लभ लभ गरिदेऊ, यस्तो लभ गरिदेऊ।
ओसिन खोइ सानो।
लभ गरिदेऊ।
निद लागेको।
ल ल भन।
ओचिन खोइ सानो।
छैन छैन भन बाबु। खाएको त कसैले खाना हेरे होइन, सबै आफ्नो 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 धुनमा आउँ क्या।
खाऊ खाऊ खाऊ, बिस्तारै खाऊ।
कविताले मात्र खान्छ।
जाने।
कहाँ छौ?
घर लैजाऊ आमासँग।
के?
जाने आमा।
हेलो गरिदेऊ नि त, हेलो गरिदेऊ अहिले।
हेलो गर्छु।
हेलो।
यस्तो गर्नु।
हाल्यो कसले बिचरा।
लभ you गरिदेऊ, लभ you गरिदेऊ।
यता बाबु, यता। बाबा।
ए बाबा ब्ल्याक सिप। ए ठ्याक्कै आयो त।
त्यही देखेर त अनि त्यसले त्यो भनेको, देखेर भनेको।
त्यही देखेर
बाबु कस्तो गर्छ गरे? हर्षले कस्तो गर्ने रे? जुस भनेको त्यसले।
सब थाहा नि।
बाबुलाई।
बाबुलाई ध्यान छुट्टै तैँले आएको छौ जमान जुस त।
वहाँबाट मोमो छ उसमा के अरे तिन चारवटा त्यहाँ।
तर सबै बोल्छ कि तर होइन।
1.5 वर्ष हो कि भन्न। 19 महिना लाग्यो।
उसमा स्कुल गयो नि केही जान्छ।
केही जान्छ यो त। भन्छ अर्को जुस त्यो त राख्न।
यो त बेसरी आवाज छ नि।
पापा, यी हान्छ, यी जुस यी।
जे भन्छ त्यही पछि पछि यमुना भन्छ, कस्तो राम्रोसँग।
क्लियरली भन्छ। यमुना भन्छ। अनि ओचिन भन्न।
यमुना भन्छ बाबु।
ओसा भन।
ओचिन भन। ओचिन। ओचिन, आइसुका ओचिन।
तोलाला भन बाबु, भन अलि तोलाला भन। हजुर, तोलाला भन बाबु।
सबिता भन्न।
अब कसको नाम हो सबिता? त्यस्तो भन्ने होइन है, आजी भन्न पर्छ है। आजी।
अझै छतमा।
एक्सर्साइज।
एक दिन मात्र हो।
घन्टा भन्दा आधा आधा घन्टा पनि गरेन होला।
कसले एक्सर्साइज एक घन्टा गर्दै बस्छ र यसो हो लौ। धेरै भयो, 10 चोटि तल माथि गऱ्यो होला, त्यही हो, अरू केही गर्दैन। ल, ल, यहीँ बस, ल, यहीँ बस, यहीँ बस।
आजीसँग बस ल, आजीसँग बस।
मामुलाई खाना देऊ आजी। ओए पिटा।
केही खाने।
तिमीहरू कम कम खाइदियो कि सित फेरि मिल्दैन नि फेरि।
यता जाऊ है, उता। हँ?
बोक्रो ननिकाले मिल्दैन कि।
यता, यता।
उता जाऊ, आमा तिमी जाऊ। त्यही भएर यो दिएको मैले।
भयो, आगा छ, यो चाहिँ धेरै खान्छ।
गराइसकेछ।
अलिक पानी हाल्यो।
ल, एउटा एउटा थियो नि त।
मेरो त ल्याइदिने नि त।
ताप्न।
साइडमा बस्ने यतिकै।
तल पानी सिद्धियो होला, त्यही भएर।
प्रब्लम भएको।
ए अच्छा।
त्यो खाना त खान्छ धेरै, आज त धेरै भयो। कसनालाई सम्झेर होइन, कसनाको सब्जा दिदी हुँदा त डेन्जर गम गम खाँदै, अहिले हामीसँग नखानेसँग बसेर यसलाई पनि खाना मन परेको जस्तो।
मैले बाबु
यसले।
अन्डा पनि खाइदियो। किन हालेको त?
कोही
खाएको अनि यमुनाले खाएन कि म मात्र खाने भन्थ्यो, चटपट तिमी बसेर चटपट मात्र खाएँ कि।
मोमो भेटेन क्या?
होइन कि मलाई बेसरी भयो आज अनि यस्तो खाम खाम भएको थियो।
यो अगाडि राखेको, यो भोक लागेको भए खान्थ्यो।
त आफू अगाएर यस्तो खाने हो र, यत्रो खान सक्छ र
हाफ चिला खा, डेन्जर हुन्छ क्या। पैसा जाने भयो।
बाबु, गिलास।
एउटा मात्रै दिनु त, यस्तो सानो।
यो गिलास छुन नदिनु।
सम्झी सम्झी खाएर।
यो नि आज भोलि हाम्रो प्र्याक्टिकल सकेर गइहाल्ने भने बहिनीले।
के आउँछ थाहा छैन।
अघि त
हेत्तेरी रेहान के भन्नु, अगायो धेरै भइसक्यो।
दिनुहोस्। मामुलाई दिनुहोस्।
करेन्ट पनि सबैलाई खाना धेरै भएको अवस्था, आमा छोरा झगडा गर्दै खाँदै अब के आमा छोरा
कसले हो त्यो गरेको? कसले हो?
रेहानले यस्तो गर्छ।
आजीले हो रे।
रेहानले हो, रेहानले हो।
आजीले हो कि बाबुले हो?
बाबु, यता हेर त एकचोटि।
ए बाबुले हो। किन पोखाएको? ए पोखाएको। अब त्यहाँ जाने होइन है।
अब यमुना चाहिँ गयो, के गर्ने, बस्दै नि अब आफ्नो घर जान्छु भन्नेलाई अब कता छोपेर राख्ने होइन। अब यहाँ छोड्न जान्छु कि तल ढोका खोलिदिन्छु। हेर्न सक्नुहुन्छ मेरो पसलमा नयाँ नयाँ फेब्रिकहरू छ अहिले चाहिँ। एनी पसल जाऊ भने जस्तै भएन। फेब्रिक यो साडी हो, यताको चाहिँ फेब्रिक वान पिस बनाउनु। अनि
के भिडियो बनाइरहेको?
यहाँ यस्तो काम छ। यो सब अर्डरको त कता रे चितवन पठाउने, भ्याएकै छैन। यस्तो छ मेरो। यता चाहिँ अनुषाले टक्क लगाएर भाँडा माझ्दैछ।
सबैले खाएर भाँडा नमाजेर मलाई माझ्नु।
म थाकेँ यमुनालाई छोडेर आएको त।
सबै अल्छीहरू हो।
सकियो साथीहरू, अब सकियो खाएर खान सकेनौँ, भाँडा माझ्यौँ, यमुनालाई छोडिदिएँ तलसम्म, तल कि गेटमा चाबी हाल्न गएको, त्यति हो। आशा छ सबैजनाले एकदम माया गरिदिनुहुन्छ भन्ने। ल यति नै हो। Thank you for watching. सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जानु होला। Bye bye, thank you for watching.